के छ अब अर्कोपल्ट तपाईँहरूको कहिले चाहिँ हुने हो?
होइन, जेठ 9 गते भनेर निर्णय भएको छ। आज खासै सायद थाहा पाएन होला मान्छेले।
आज त्यति खासै।
जब पहिला जस्तै हामी चाहिँ एकदम सुतेर बस्यौँ भनेदेखि यो देश बनिनुलाई कहिले बनिँदैन यो देश, तर भिजान तरिका चाहिँ यो हो भन्न चाहन्छु।
हजुरको नाम पनि भन्नु न।
मेरो गोपाल राई हो, धरान 19 बस्छु
तपाईँ नेपाल आर्मीबाट हो कि?
म पुलिसबाट हो। हजुर, नेपाल पुलिसबाट।
नेपाल प्रहरी? धन्यवाद। धन्यवाद हजुरलाई।
हवस्, धन्यवाद। हवस्, धन्यवाद।
अब विकास भएन त्यसमा, धरान जहिले हेरे पनि उराठ लाग्दो छ। अब यसलाई दलहरूले कहिले विकास गर्न सकेन।
कुनै हालतमा पनि म कुनैमा पनि तपाईँको म यी अरू साथीभाइले छाडे तापनि यो भिजानलाई म बाँचिन्जेलसम्म म लगातार यो खालको चाहिँ भिजानमा म अगाडि लाग्नेछु।
पनि छैन, परिवार पनि पाल्नुपर्छ, आफ्नो काम पनि गर्नुपर्छ।
छैन,
भ्याएको बेला हामी पनि जान्थ्यौँ। जस्तो मेरो साथीले मलाई अहिलेसम्म समातेर देख्नुभएको छैन, म नि अब 10-20 चोटि गइसकेको छु।
आउजाउ छ नि हाम्रो नेपाल।
हेर्नु, अब देख्ने मान्छेले देख्छ होइन, चिन्ने मान्छेले चिन्छ। यहाँ पहिले जो सुरु सुरु गर्नुहुँदाखेरि यहाँ हामी बिरुवा रोप्न हामी आएको थियौँ, त्यही संस्थाबाट आएको थियौँ क्या।
श्रमदान त प्रायः हामी धरान सबै नै गइरहेको छ होइन। सबै
अहिले मैले देख्दा
उहाँलाई पनि नेपालको हुनुहुँदो रहेछ भन्ने आजै थाहा भयो।
होइन, मलाई अब तपाईँ हामी पहिलेको अभियन्ता भएर होइन,
हो त,
उहाँलाई पनि आजै थाहा भएको खासमा,
मेयर साहब र म अहिलेसम्म,
थाहा हुँदैन नि त नि।
प्रेमजीलाई पनि।
मेयर साहब र म एक्लै हिँड्दा बोल्दिनँ पनि उहाँसँग, उहाँले पनि त्यही त भनेको त।
श्रमदान
किन भन्दाखेरि उहाँलाई मैले एकचोटि मेरो घरदेखि माथिबाट आउँदै हुनुहुन्छ खुर्यो, मेयर साहब नमस्कार भनेको टुलु टुलु हिँड्नुभयो कि बोलाइन मेयर साहब कहाँबाट के गरेर आउनुभएछ, म किन बोलाउनु।
श्रमदान भनेको जस्तै अब हाम्रो साँच्चीकै भन्नुपर्दा हाम्रो मेयर साहब यदि मेयर नभएको भए अहिलेसम्म यतिको हुँदैन थियो क्या धरान।
हिजो नि मेरो घरसम्म पुगेर तपाईँहरू सरसफाइ गर्दै हुनुहुन्थ्यो, मैले चाहिँ धीरेन्द्रलाई यसो गरेर हिँडेँ होइन।
ए
मैले त्यो हेर्दा चाहिँ हामीले भौतिक के अरे आर्थिक गर्न नसके पनि हाम्रो भौतिक र मनस्थितिको सहयोग चाहिँ पूर्ण छ मेरो हिसाबले हेर्दा क्या।
सबैको नाम नम्बर लेख्नु।
मैले भने त मैले देखेँ चिनेको साथीहरूलाई जस्तो हाम्रो संस्थामा बसेर काम गरिराख्दाखेरि र फेसबुकहरूको सञ्जालमा हेरेर भेटेर उनीहरूसँग निर्णय लिँदाखेरि हामी 80% माथि चाहिँ सहयोग छ क्या। यहाँ उपस्थिति नभएको मात्रै हो क्या। अब कति मान्छे ड्युटी गर्न गइरहेछ, अब पेन्सनले पुग्दैन।
अब यसो गरौँ न, यसो गरौँ न, सुन्नु न। ठिक छ, सबैजना
अब मलाई सधैँ भाइले चिन्दैन, हामी कतिचोटि एक दुईचोटि मिटिङ बसेको भाइले मलाई चिन्दैन, मेरो घर छेउको मान्छे हो भन्नुहुँदा उहाँ 10-20 चोटि हुनुहुन्छ मेरो घरबाट, तर चिन्नुहुन्न मलाई। मलाई एक दिन इन्टरभ्यू पनि लिनुभएको छ उहाँले कहीँ, तर के त हामी बोल्दैनौँ क्या, वास्तवमा भएको कुरो चाहिँ रियल।
आहा, यस्तो। अब सुन्नु न,
किन भन्दाखेरि त्यस्तो बोल्ने जमघट भएको छैन क्या हाम्रो,
हो त्यसले गर्दा अब बोल्ने जमघट पनि बनाउनु,
आज मौका पायो।
त्यो हो क्या।
अब बोल्ने जमघट पनि बनाउनु पर्छ।
अस्ति पर के अरे त्यो माथि उता 4 नम्बर वार्डको वार्ड कार्यालय माथितिर, हजुर त्यो अलिक हो ढुङ्गे पार्कमा तपाईँले इन्टरभ्यू मसँग लिनुभयो क्या त।
ढुङ्गे पार्क।
हामी हाइकिङ हिँडेर आएको थियौँ, 10-20जना मान्छे थियौँ। मैले सोध्दै पनि गएँ, कतिजना त नचिनेर मैले बोलेँ, तपाईँलाई याद छैन हेर्नु भन्दैछु। तपाईँहरूको हाम्रो घरकोबाट जाने सधैँ मेरो घर छेउको मान्छे चिन्दैन मलाई भन्दैछु।
अब यसो गरौँ न, अब यसो गरौँ, यहाँ सुन्नु न, यहाँ सुन्नु न, जति आउनुभयो यहाँ एउटा बडी बनाउनु होइन, यहाँ एउटा बडी बनाउनु, त्यहाँ उनीहरू तपाईँहरूले चाहिँ अर्कोचोटि सबैलाई सम्पर्क गरेर होइन एउटा सम्पर्क सञ्जाल जस्तो बनाउनु न।
त्यो भएर हाम्रो समर्थन छ क्या, धेरैको समर्थन छ क्या।
अनि अर्कोचोटि आज 15 दिनभित्रमा चाहिँ सबैलाई भनेर भेटौँ न, होइन?
हो त्यो गर्नु।
त्यो हप्ता शनिबार
त्यो
सर त्यसमा नि सर
बिहिबार
काम गर्नुपर्छ, काम गर्ने टोली हो यो।
यसमा सर हाम्रो यो जुन पूर्व प्रहरी नेपाल आर्मी सशस्त्र यो त्यो हामी छँदैछौँ सर।
सहस्त्र अनुसन्धान।
र प्लस भनेको हामी त यो अब देश त द्वन्द्वकालबाट गुज्रेको छ, त्यसमा चाहिँ हामी शहीदहरू पनि शहीद परिवारहरू पनि धरानमा धेरै छौँ सर। त्यो
पहिला चाहिँ यो यसलाई कम्प्लिट गरौँ। तपाईँहरू आउनुभयो केही छैन, यसैलाई एउटा सम्पर्क होइन टिम जस्तो बनाऊ।
त्यो अब अनि सर जस्तै मैले चाहिँ भन्नु खोजेको जस्तै कि नेपाल प्रहरी सशस्त्र गर्दाखेरि सम्बोधन गर्दाखेरि अमर शहीद परिवार पनि सम्बोधन गरियो भने चाहिँ ए हुन्छ सर।
हो, त्यो चाहिँ तपाईँहरूले अब गर्ने हो क्या।
त्यो चाहिँ
मलाई त सबै कुरो थाहा हुन्न तपाईँहरूको डिपार्टमेन्टहरू पनि होइन।
हजुर हजुर त्यही
जे होस् आज यति भए पनि भेट्यौँ। अब तपाईँहरूले चाहिँ एउटा सम्पर्क सञ्जाल बनाउनु होइन, 1 2 3 नम्बर त्यहाँ छँदै नै छ त्यो अनुसार। अनि तपाईँहरूले नेक्स्ट उसमा 15 दिन पछाडि राखौँ न, आज कति गते, आज 26 होइन, अर्को शुक्रबारको अर्को शुक्रबार चाहिँ भेट्ने गरी होइन।
26।
यो अब आज फ्राइडे भयो, कमिङ फ्राइडे होइन, the next Friday चाहिँ भेट्ने गरी है। त्यहाँनिर चाहिँ तपाईँहरूकै सम्पर्क सञ्जालबाट तपाईँहरूलाई नै जिम्मेवारी दिएको, अब तपाईँहरूले नै गर्नुपर्छ होइन।
आफ्नो टोलमा आफूले आफ्नो जिम्मा लियो भने
आफ्नो ठाउँमा यसरी नै जानुपर्छ नि, हामी आफू आफूबाट नै बढाउँदै जानुपर्छ।
अर्को 15 गते चाहिँ तपाईँहरूले सबैलाई भनेर यहाँनिर चाहिँ 50-60जना थोरैमा यहीँ भेटौँ, यहीँ भेटौँ, यहीँ यसो बस्दा पनि शीतल हुन्छ, रमाइलो होइन, त्यहाँ भेटेर गरौँ न है, त्यो गरौँ न।
यहीँ यहीँ यसो पहिलाको त्यत्रो पुलिस आर्मीमा सिपाहीको दर्जा के हो नि, खाना खाँदै
र मैले तपाईँहरूलाई अघि भने, अब म एउटा सङ्गठन निर्माणको क्रममा सरसल्लाह गर्दैछु, त्यही सरसल्लाह तपाईँहरूसँग पनि गरेको छु, अहिले पनि यो छैन।
जेठ 9 गते
अब तपाईँहरूलाई मैले अघि भने हर्क साम्पाङको भिजनले चाहिँ देश बन्छ जस्तो लाग्छ भने मात्रै है, फेरि लाग्दैन भने चाहिँ फेरि गर्नु हुँदैन है, लाग्छ जस्तो चाहिँ हो त्यही भने।
मैले अघि भनिसकेँ त मेयर सर, मैले 85% 80देखि 85 जुन समर्थन छ, 15% त झोलाई बोकिरहेको छ त, बिसाउन मान्दैन, अब गर्ने के?
अनि
किनभने हिजो भित्र पनि उसले बाहिर आएर त्यही नै गर्थ्यो, आज नै बाहिर आएर त्यसै गर्दैछ।
सपोर्ट गर्छु भन्दै माथि चढाएर फेदमा हान्ने खालकोहरू हुन्छन् क्या कतिपय मान्छेहरू।
त्यही त।
त्यस्तो चाहिँ हुनु हुँदैन कदापि पनि। मान्छे एउटा हामी मानवता भइसकेपछि, किनकि राम्रो काम गर्नेको पक्ष पनि सधैँ राम्रो हुन्छ क्या, जो चाहिँ गलत हुन्छ।
र धरानमा चाहिँ चेन्ज छ नि त, अहिले धरानमा चाहिँ चेन्ज छ।
धेरै चेन्ज भएको छ नि, धेरै नै भएको छ, तर
धेरै चेन्ज,
होइन परिवारभित्र
हामीले डाइरेक्टली रूपमा
अब चेन्ज चाहिँ हामीले यो नानीहरूबाट ल्याउनुपर्छ, बुझ्नुभयो नि, नानीहरूबाट ल्याउनुपर्छ।
हो हो सर, त्यो चाहिँ ठिक भन्नुभयो।
एउटा अभियान जुन छ नि होइन, आज पनि लागु औषध विरुद्धको अभियान हाम्रो यो फुर्से चोकमा छ है, त्यसमा पनि भ्याउनुहुन्छ भने दुईजना बस्दा हुन्छ, भरे गएर आउँदा पनि हुन्छ, 5 बजीतिर। अब तपाईँहरू पनि प्रहरी लागु औषधले कति समस्या बनाएको छ होइन, धरानमा त सबभन्दा धेरै त पक्राउ खाने हाम्रो भाइ भान्जा भतिजाहरू, हाम्रो छोराहरू भनेको त छोराछोरी भनेको त्यही त्यसैमा हो, अरू केही पनि छैन।
अहिले हजुर आइकन त न्यून छ नि। हाम्रो पाला हामी पनि यदि जागिर खाएको कति थियो होइन सानो नपक्राएको नभएको थियो। त्यो सबै कुरा त हामी यहीँ जागिर यहीँ खाएर उ गरेको। अहिले त वास्तवमा भन्ने हो भने त हाम्रो परिवारको बालबच्चा पनि
त्यसो गरौँ न, यो सर के अरे जेठ 9 गते गर्ने भनेर साइन गराउनु,
जेठ 9 गते हुन्छ ल, जेठ 9 गते
हो त्यो गर्नु न।
उहाँको संयोजकत्वमा यहाँ हुने सबैजनाले एग्री गर्ने भनेर म एकछिन बात मार्छु अब। ल
समय पनि
ल म बात मारिहाल्छु अब। यसको चाहिँ पहिला तपाईँ हामीले आएको नि
6 नम्बर।
सुरुमा
हो, सुरुमै त याद गर्नु।
हो।
यहीँको नानीहरू एकदम सानो।
ए ल म अब केही कुरा पढाउँछु ल। तपाईँको नाम के हो?
म मिल्नु हजुर
मिङ्लो नि। ए ल ल, यही टिमले उसमा चाहिँ गर्ने भनेर
मेरो त
उहाँको संयोजन जस तपाईँ सबैजना
भनौँ न। यहाँ साइन चाहिँ गराउनु सबैलाई। साइन खोइ त उपस्थिति छैन हाम्रो भाइलाई, फेरि माइनोरिटी गर्नु।
यहाँ सब
शेखरजी के छ, आरामै हुनुहुन्छ? के छ फेरि दिन थाल्नु है क्या? आरामै हुनुहुन्छ? छैन हौ।
टाइम चाहिँ।
सन्चै हुनुहुन्छ?
टाइम त 1 बजी नै भेटौँ न है।
कुनै हालतमा पनि म कुनैमा पनि तपाईँको म यी अरू साथीभाइले छाडे तापनि यो भिजनलाई म बाँचिन्जेलसम्म म लगातार यो चाहिँ यो खालको चाहिँ भिजनमा म अगाडि लाग्नेछु। म त्यसमा चाहिँ एकदम अगाडि अग्रज भएर म हिँड्न चाहन्छु। त्यसले गर्दाखेरि यो भिजन मलाई पहिल्यैदेखि मनपर्ने पनि भएको कारणले यस्तै खालको चाहिँ मेरो सोच विचारहरू पनि पहिल्यैदेखि हुन्थ्यो। तर त्यति बेला अब एउटा अगुवाई गर्ने व्यक्ति हुनुपर्छ क्या तपाईँको। राज्यले तपाईँको हरेक कुरा जनताले यस्तो हरेक सहकारी मिलाउन सक्दैन जनताले, तर राज्यले मिलाइदियो भनेदेखि त्यसमा त्यो भिजनमा हामी हिँड्यो भने देश बनिन्छ। अब त्यो कारणले गर्दाखेरि यो सबै हाम्रो चाहिँ यो सोच विचार पनि मिलेको कारणले गर्दाखेरि यो राम्रो छ र यसमा सबैले हम हैसियत गरौँ। यसरी नै देश बनिने कारण यही हो। देश नभएदेखि यो बनिँदैन। हामीहरूले जब पहिला जस्तै हामी चाहिँ एकदम सुतेर बस्यौँ भनेदेखि यो देश बनिनुलाई कहिले बनिँदैन यो देश। तर भिजन तरिका चाहिँ यो हो भन्न चाहन्छु।
हजुरको नाम पनि भनिदिनु न।
मेरो गोपाल राई हो, धरान 19 पश्चिममा।
तपाईँ नेपाल आर्मीबाट हो कि?
म पुलिसबाट हो, हजुर, नेपाल पुलिसबाट।
नेपाल धन्यवाद। धन्यवाद हजुरलाई।
हस्, धन्यवाद। हस्, धन्यवाद।
चाहिँ मेरो नाम प्रेम रायमाझी हो। म राष्ट्रिय अनुसन्धानको त्यो भूपू इन्सपेक्टर हो।
इन्सपेक्टर।
हजुर,
हजुर, कति वर्ष जागिरमा रहनुभयो?
मैले जागिर त 31 वर्ष खाएँ।
31 वर्ष खानुभयो।
हजुर,
अहिले यो मेयर हर्क साम्पाङको जुन अभियान चलिरहेको छ त्यसमा कसरी जोडिनु भयो हजुर?
यो त उहाँ चुनावमा उठेर जब भोट गर्न थालेदेखि नै म जोडिँदै गएको थिएँ।
हजुर
त्यहाँदेखि सुरुदेखि श्रममा म 13 नम्बर वार्डबाट सबभन्दा पहिला प्रायः मै नै जोडेको थिएँ। अहिले त हाम्रो धेरै हुनुहुन्छ र म जान थालेपछि अरू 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 सबै गरेर अहिले त हाम्रो 13 नम्बर वार्डमा हाम्रो हर्क साम्पाङको श्रममा चाहिँ अब धेरै नै जोडिसकिनु भएको छ।
हजुर, उहाँको अभियान तपाईँलाई एकदमै सकारात्मक लाग्छ?
एकदम राम्रो यो अभियान राम्रो। अब विकास भएन त्यसमा, धरान जहिले हेरे पनि उराठ लाग्दो छ। अब यसलाई दलहरूले कहिले विकास गर्न सकेन। मेयरहरू आउँछन् जान्छन्, आश्वासन दिन्छन्, भोट माग्न आउँछन् जान्छन्, तर जे बोलेको थियो, जे गर्छु भनेको थियो, हर्क साम्पाङले त्यही गरेर देखाइदिनु भएको छ। त्यसमा हामी जनता सबै खुसी छौँ। हामी श्रमदाता जति छौँ त्यसको 10 गुणा 20 गुणा त अहिले उहाँको समर्थन पनि छन्, जबकि श्रममा आउन नसक्ने, श्रम आफ्नो पनि त अब घर व्यवहार टार्नुपर्ने, त्यसरी उहाँको चाहिँ दिन प्रतिदिन उहाँको चाहिँ बढिरहेको छ।
अब उहाँको सङ्गठन निर्माणमा उहाँ हिँडिराख्नु भएको छ होइन, तपाईँको भूमिका के रहन्छ दाइ?
हजुर, यसमा त हामी त सक्दो उहाँलाई सहयोग गर्छौँ। उहाँलाई चाहिँ जुन सङ्गठन विस्तार गर्नुभयो भने हामी हर्क साम्पाङज्यूलाई चाहिँ सक्दो हामी सहयोग गर्छौँ धरानीको नाताले।
श्रममा प्रत्येक श्रम जुन भइरहेको हुन्छ, शनिबार शनिबार अन्यबार पनि भइरहेको हुन्छ, जोडिरहेछु भनेर भन्नुहुन्छ होइन।
हजुर हजुर।
अब कतिपयले यो श्रम चाहिँ स्टन्ट हो, नराम्रो हो, यो हर्क साम्पाङले चाहिँ देखाउन मात्रै खोजेको हो भनेर भन्छन्, भन्ने पनि हुनुहुन्छ नि होइन। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूको भन्ने काम हो, उहाँहरू भन्नुहुन्छ, तर कस्तो भने विकास गर्नेलाई एउटा स्वतन्त्र व्यक्तिलाई दलहरूले चाहिँ कसरी हुन्छ घोकार्नै खोज्छ क्या।
हजुर,
किनभने यसले काम गर्यो भने त भोलि हाम्रो दलले यहाँ जित्न सक्दैन, यसले राम्रो काम गरेपछि जनता उसैको पक्षमा जान्छ। त्यसले गर्दाखेरि उसलाई त जसरी जति राम्रो काम गरे नि उसलाई त दलले चाहिँ घोकार्नै खोज्छ। र हर्क साम्पाङज्यूले चाहिँ तर ती दलहरूसँग जुधेर भए पनि उहाँले जनताको समर्थन पाउनुभएको छ। उहाँलाई कसैले केही गर्न सक्दैन। यो स्टन्ट भन्ने उनीहरू भन्दै गर्छन्, तर संसारले देखेको छ उहाँको स्टन्ट हो कि विकास हो।
हुन्छ, हस्, धन्यवाद, हस् हस्।
Thank you.
के छ अब अर्कोपल्ट तपाईँहरूको कहिले चाहिँ हुने हो?
होइन, जेठ 9 गते भनेर निर्णय भएको छ। आज खासै सायद थाहा पाएन होला जनताले।
आज त्यति खासै
पुलिस आर्मी त नेपालको त हो, खासै त्यस्तो युट्युब मिडियाहरू हेर्न जानिँदैन पनि हो। प्रत्यक्ष डाइरेक्ट बोलाइहाल्यो भने चाहिँ थाहा पाइने चिज हो कि हामी चाहिँ।
तर जेठ 9 गते वैशाखबाट जेठमा आउँछ त उल्टो उल्टो बनाएको थियो। हुन्छ, हस्, धन्यवाद।
हस्, thank you.